दोस्रो बिहे चाहिँ जिन्दगीमा कहिले नगर्नु रहेछ। जस्तो छ जे छ त्यही श्रीमानसँग युद्ध गरेर, झगडा गरेर, लाप्पा खेलेर जे गरी हुन्छ त्यही श्रीमानसँग गरी खानुपर्ने रहेछ। जसको लागि तपाईँ सर्वस्व छोडेर आउनुहुन्छ त्यो पुरुषले त तपाईँलाई माया देखाउनको लागि अनेक गर्छ, अनेक नाटक जाल झेल गर्छ, अनि तपाईँ त्यसको नाटकमा पनि फस्नुहुन्छ। अनि तपाईँ त्यो व्यक्तिसँग दोस्रो विवाह गर्नुहुन्छ। विवाह गरेको केही दिन त राम्रै हुन्छ, राम्रै थियो, तर केही समयपछि जसको लागि सबै थोक त्यागेर आयो नि, उसैले चरित्रमा अम्ला उठाउन थाल्छ। त गतिली थिइस् भने तेरो लोग्नेले छोड्थ्यो, त गतिली थिइस् भने तैँले लोग्नेलाई डिभोर्स दिन पर्थ्यो, त गतिली थिइस् भने मसँग दोस्रो विवाह गर्थिस् र तै चरित्रहीन, तै फोहोरी, तै बेस्या, त हेनतेन भन्दै तपाईँको चरित्रमा जब उसले नाङ्गो पारेर नङ्ग्याउन सुरु हुन्छ नि, तब तपाईँ सहन सक्नुहुन्न। उसलाई थाहा हुन्छ तपाईँको बारेमा सबै थोक, उसलाई थाहा हुन्छ मैले यस्ता शब्दहरू भने भने चाहिँ उसको चित्त दुख्छ है भन्ने कुरा उसलाई थाहा हुन्छ। अनि जब एक पुरुष जसलाई आफ्नो सर्वस्व सोचिन्छ, जिन्दगी सोचेरै जोसँग विवाह गरिन्छ, तब त्यो पुरुषले आफ्नो चरित्रमा अम्ला उठाएर आफूलाई चरित्रहीन बनाएर भनेर नाङ्गो बनाउँछ नि, तब मृत्यु पनि त्यति भयानक लाग्दैन क्या। त्यति भयानक जसको लागि सबै थोक छोडेर विवाह गर्नुभएको हुन्छ नि, त्यो पुरुषले तपाईँलाई भन्छ नि, तब तपाईँलाई मृत्यु पनि सहज लाग्छ क्या। कतिले त यस्तै व्यवहार र शब्दले गर्दा पोइजन खाएर, विष खाएर, पासो लागेर मर्छन्। त्यसकारणले नगर्नुहोस् दोस्रो विवाह। सन्तान छैन र एक्लो हुनुहुन्छ भने ठिक छ, गर्नुपर्छ, तर सन्तान हुँदा हुँदै र आफ्नो बसी बसाया घर बर्बाद गरेर थर्ड पर्सन छोरा मान्छेको लागि नगर्नुहोस् बिहे। यिनीहरू त नि नपाउन्जेल मात्रै हो। जुन दिन उनीहरूले चाहेको चिज, जुन दिन उनीहरूको स्वार्थ पुरा हुन्छ नि, त्यो दिनदेखि तपाईँले हरेक दिन रक्तका आँसु झार्नुपर्छ। दुःख त त्यतिखेर लाग्छ जब हरेक बातै पछि चरित्रहीन भन्छ, बेस्या, भालु यस्तो चिजहरूले मात्रै सम्बोधन गर्छ। अनि त्यसका हरेक सम्बन्ध नाताले पनि तपाईँलाई त्यही शब्द र त्यही व्यवहारले सम्बोधन गर्छन्। लु छोडिदिउँ, उसका नाता सम्बन्धले त भने भने, जब आफ्नै श्रीमान जसको लागि त्यो सबै थोक छोडेको हो, उसले देखाएको व्यवहार अर्कै थियो, हरेक खुसी माया पाउँछु, मैले सायद पहिलो श्रीमानबाट त पाइनँ, यसबाट त पाउँछु होला भनेर जब तपाईँले सर्वस्व छोडेर विवाह गर्नुभएको हुन्छ त्यसलाई, अनि त्यसले तपाईँलाई जब नङ्ग्याउन सुरु गर्छ नि, तब तपाईँ सहन सक्नुहुन्न। ती शब्दहरू भयानक हुन्छन्। ती शब्दले जसरी मुटु प्लाटप्लिट हुन्छ नि, तपाईँलाई बरु शारीरिक यातना पनि त्यस्तो हुँदैन, मानसिक यातना त्यस्तो डेन्जर हुन्छ। पल पल तपाईँलाई मार्छ त्यसले। तपाईँ जिउँदो विधवा भएर बस्नुपर्छ। श्रीमान त छ, सिउँदोमा सिन्दुर पनि छ, तर जिउँदो विधवा हुनुपर्छ दोस्रो विवाह गरेपछि। केही कतै कसैको एक दुईजनाको राम्रो होला, तर अधिकांश दोस्रो विवाह गर्नेहरू पोख्दैनन् मात्रै आफ्नो पीडा, तर हरेक दिन रोएका छन्, हरेक दिन तडपेका छन्। दोस्रो विवाह गरेर खुसी भनेको प्राय कोही हुँदैनन्। दोस्रो विवाह गरेर पाउने भनेको त अपमान, चरित्रहीन, गति छाडी, यस्तै शब्द र यस्तै व्यवहार मात्रै हुन्। नगर्नुहोस् दोस्रो विवाह, बरु एक्लै सङ्घर्ष गर्नुहोस्, एक्लै खुसी हुनुहोस्। कसैको माया बिना पनि बाँचिन्छ, छोरा मान्छेको माया बिना पनि बाँच्न सकिन्छ। नगर्नुहोस् दोस्रो बिहे महोदय।